विधेयक २०८३ को विभिन्न शीर्षकमाथिको प्रतिनिधिसभा बैठकमा छलफल भएको छ। मंगलबार बसेको प्रतिनिधिसभामा विज्ञान प्रविधि तथा नवप्रवर्धन मन्त्रालय, कानून पूर्वाधार, गृह मन्त्रालय, ऊर्जा, परराष्ट्र, अर्थ, रक्षाका साथै प्रधानमन्त्री कार्यालय, राष्ट्रपति र उपराष्ट्रपति कार्यालयको विनियोजन बजेटका सम्बन्धमा छलफल भएको छ। बैठकमा सांसद गुरुप्रसाद बरालले विज्ञान प्रविधि तथा नवप्रवर्धन मन्त्रालयको शीर्षकको खर्च रकमलाई घटाई 1 रुपैयाँ कायम गरियोस् भन्ने प्रस्तुत गर्दै माध्यमिक तह विद्यालयदेखि नै विज्ञान तथा प्राविधिमा पढाइ गर्नुपर्ने बताउनुभयो। सांसद बरालले 4 अर्बको बजेट रहेको नयाँ मन्त्रालयले विज्ञान प्रविधिका क्षेत्रमा नयाँ योजना ल्याउनु पर्नेमा जोड दिनुभयो।
यसमा विज्ञान र प्रविधिसँग सम्बन्धित पूर्वाधारहरू जुन रूपमा अहिले देखा परेका छन् र त्यहाँको बजेटको जुन गति छ यो एकदमै दर्दनाक छ सभामुख महोदय। त्यति मात्रै होइन, आज यो सिङ्गो मन्त्रालय अब एउटा सुकुम्बासीको रूपमा खडा भएको छ। अब यसले ती सबै भएका चिजहरूलाई समेटेर अब अगाडि बढ्नुपर्ने च्यालेन्ज भएको छ। त्यस अर्थमा विज्ञान र प्रविधि मन्त्रालयलाई पूर्वाधार विकासको लागि विशेष खर्चको आवश्यकता पर्थ्यो, तर अहिलेको अर्थमन्त्रीज्यूले यस विज्ञान र प्रविधिका लागि त्यो इन्साफ गर्न सक्नु भएन र इन्साफ गर्न मात्रै सक्नु नभएको होइन सभामुख महोदय। नयाँ मन्त्रालय खडा गरेपछि त्यसलाई चाहिने आवश्यक जनशक्तिको ओएनएम मात्र गरेर पुग्दैन सभामुख महोदय। ओएनएम गर्न त 3 महिना भए काफी छ, अनि बाँकी 9 महिना मान्य मन्त्रीज्यू के गरेर बस्ने? अनि विगतमा भएको पूर्वाधारहरूलाई खालि हामीले परिचालन गरेर मात्र यो अगाडि बढ्न सक्छ?
यस्तै कानुन न्याय तथा संसदीय मामिला मन्त्रीको मन्त्रालयको शीर्षकको खर्च रकमलाई घटाई 1 रुपैयाँ कायम गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्दै सांसद रमेश कुमार मल्लले संक्रमणकालीन न्यायलाई निष्कर्षमा पुर्याउनु पर्नेमा जोड दिनुभयो।
झन अचम्मको कुरा त के छ भने न्यायको पहुँचबाट वञ्चित भएका विपन्न नागरिकलाई निशुल्क कानुनी सहायता उपलब्ध गराउन सरकारले छुट्याएको रकम हामीले देखेको यही बजेट पुस्तिकामा हो। हामीले यसैमा हेरेर थाहा पाउने हो। यो पुस्तिका छाप्नका निम्ति पनि अरू मन्त्रालयले राम्रोसँग छापेका छन्, उहाँहरूले स्टिच लगाएर पठाउनु भएको छ। सायद यसमा पनि बजेट कटौती भएको थियो होला। जम्मा केवल 11,97,000 पैसा राख्नुभएको छ यो निशुल्क कानुनी सहायता उपलब्ध गराउनका निम्ति नागरिकहरूलाई। हाम्रो देशमा जुन नागरिकहरू न्यायको पहुँचमा छैनन्, कानुनको पहुँचमा छैनन्, उनीहरू आफै आफ्नो न्यायको लागि बोलिदिने मान्छे हायर गर्न सक्ने स्थितिमा छैनन्, उनीहरूको लागि भनेर छुट्याउन पर्ने रकम यति धेरै कम, जुन कुरा नगण्य छ अथवा छैन भन्न पनि सकिने स्थिति छ। सङ्क्रमणकालीन न्यायको अवस्था अझै गम्भीर छ। नेपालको शान्ति प्रक्रिया वास्तवमा विशिष्ट, मौलिक र ऐतिहासिक पनि छ, जसले नेपालको यो सिङ्गो राजनीतिक नक्सा बदल्नका निम्ति महत्त्वपूर्ण भूमिका खेल्यो। त्यो बलिदानीपूर्ण सङ्घर्षबाट आएको यो सङ्क्रमणकालीन न्यायको प्रक्रिया अझै पनि पुरा भइसकेको स्थिति छैन। त्यसका निम्ति बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन, सत्य निरूपण तथा मेलमिलाप कोष स्थापना गर्नका निम्ति सरकारले जम्मा 9 करोड 10 लाख रुपियाँ मात्रै छुट्याएको छ, जबकि अघिल्ला दुईटा बजेटहरूलाई हामीले हेर्दाखेरि क्रमशः 1-1 अरब पैसा छुट्याइएको थियो। र म सरकारलाई के भन्न चाहन्छु भने कि तपाईँहरूले यो बिचमा यसलाई प्राथमिकतामा राख्नु भएको छैन भने कृपया गम्भीरतापूर्वक मैले निवेदन गर्न चाहन्छु, मान्य अर्थमन्त्रीजी यहीँ हुनुहुन्छ, कम्तीमा यो समयमा तपाईँहरूले यो प्रक्रियालाई अगाडि बढाउनु पर्दछ। यो एउटा राष्ट्रको दायित्व हो, जुन दायित्व आज तपाईँहरूको काँधमा आइपुगेको छ। र यो प्राथमिकतामा भएन कि भन्ने यसले आशंका पैदा गरेको छ। कानुनको शासन, न्यायमा पहुँच, मानवाधिकारको संरक्षण, सङ्क्रमणकालीन न्यायलाई भाषणमा प्राथमिकता दिने तर बजेटमा उपेक्षा गर्ने प्रवृत्ति अत्यन्तै दुःखद छ। बजेटले सरकारको वास्तविक प्राथमिकता देखाउँछ। यस बजेटले भने न्यायभन्दा बढी अन्य विषयलाई महत्त्व दिएको सन्देश गएको छ। त्यसैले जब सरकारले स्वयं मन्त्रालयको आवश्यक स्रोत साधन र क्षमता तयार गर्न तयार छैन भने यसको विरोध स्वरूपमा यो मन्त्रालयको विनियोजन रकम रु 1 कायम गरियोस् भन्ने प्रस्ताव पेश गर्न चाहन्छु।
यस्तै पूर्वाधार विकास मन्त्रालयको शीर्षकको खर्च घटाई 1 रुपैयाँ कायम गर्नुपर्ने प्रस्ताव प्रस्तुत गर्दै सांसद बलावती शर्माले भौतिक विकासको खाका बजेटमा नभएको खर्च कटौतीको प्रस्ताव गरेको बताउनुभयो। उहाँले सडक, विद्यालय, झोलुङ्गो पुल निर्माण जस्ता विषयमा सरकारले ध्यान दिन नसकेको धारणा राख्नुभयो।
हामी फाइल बोकेर योजना माग गर्न जाँदा अब यसरी फाइल बोकेर हिँड्नु पर्दैन, सिस्टमले योजनाहरू पर्छन् भनिएको थियो। खै त न त सिस्टमले योजना परे, न त माग्न गएका योजनाहरू नै परे। के जवाब दिने सभामुख महोदय मत हालेका जनताहरूलाई? म माननीय सदस्यहरूलाई पनि सोध्न चाहन्छु, यहाँहरूले पनि भन्नुभएको थियो र यहाँहरूका सायद सिस्टमले पर्ने योजना हुन् कि यहाँहरूले पर्सनल्ली मागेर परे, म माननीयज्यूहरूसँग पनि सोध्न चाहन्छु। त्यसै गरी जताततै एआई र डिजिटल प्रणालीको बखान गर्ने सरकारले अब देशलाई सुरुङ मार्गतिर र ओभरपास अन्डरपास प्रणालीमा लैजाने विषयतिर किन ध्यान दिन सकेन? सभामुख महोदय, यस्ता विषयहरूमा मलाई र हामीलाई आशा थियो विद्वान अर्थमन्त्रीजीले राष्ट्रको भौतिक पूर्वाधारको खाका कोर्नुहुनेछ, तर हजारौँ पटक पुराना दलले केही गरेनन् भनेर गाली गर्नेले सोही समयावधिमा परेका योजनाहरूलाई टेको लगाउने बाहेक त अरू केही देखिएन। मैले पूर्वाग्रह राखेर आलोचना गरेकी होइन माननीय मन्त्रीज्यू, यो किताबमा लेखिएको देखिएको योजना र अङ्क हेरेर मात्र भनेकी हुँ। सम्माननीय सभामुखज्यू, पहिलेको बजेटमा बागलुङ जिल्लाको अक्षतेदेखि नरेठाँटी सुरुङ मार्गको सुरुवात गर्ने भनेको थियो, त्यो कता हराएछ यसपटक। त्यस्तै कास्कीको घाँटी छिनादेखि पर्वत डिमुवा सुरुङ मार्ग पनि कता हराएछ। 3 वर्षमा सम्पन्न हुने गरी हरिचौर मलमा पाण्डवखानी भीमगिठे सडकको सुरुवात भएको थियो, तर अहिले 1 किलोमिटर पनि बन्न नसक्ने झिनो अङ्क देखाएर त्यो सडक अधुरै छोडियो किन? त्यस्तै बान्द्रे मालिका पञ्चकोट तित्याङ सिगाना हुँदै बरेङ जोड्ने सडक पनि। सभामुख महोदय, जनताले श्रमदान गरेर खनेको ताराखोला गाउँपालिका केन्द्रसम्म अझै पुग्न नसकेको शहीद मार्ग, त्यसमा पनि यसो हेरो 1 किलोमिटर बन्ने जति पनि बजेट छैन। त्यस्तै कालीगण्डकी करिडोर कुस्मीसेरा गाजाको दह हुँदै नरेठाँटी मध्य पहाडी लोकमार्ग सडक, बुर्तिबाङ बोङ्गा दोभान तमान खोला लाममेला हुँदै दरबाङ सडक, गलकोट हटियादेखि थाले पोखरा हुँदै बरेङ जोड्ने सडक, भीमगिठेदेखि दर्लिङ निगालापानी गङ्गरे सडक, पाक्जा पैँपटा अमलाचौर गिठे पातले खेता भडार जोड्ने सडक, जैमुनि सर्कुवा बिनाबारी अर्जेबा छिस्ती हुँदै गुल्मी जोड्ने सडक, त्यस्तै निसी खोला झिम्पा पाखुते सडक, ओख्रनी लखनधारा पारी कुदुम बराहाताल हुँदै म्याग्दी जोड्ने सडक लगायत जिल्लाका महत्त्वपूर्ण सडकहरू त झन् बेवारिसे भएर बर्खाको बाढीले समाप्त पार्ने भयो। सभामुख महोदय, त्यस्तै कर्मागत सडकको साथै मोटरेबल पुलहरूको हालत पनि त्यस्तै छ। पैसा परे पनि एकदमै न्यून मात्रामा पर्ने, कहिल्यै सम्पन्न हुन नसकेका काठेखोला सिलीखेत चनौटे मोटरेबल पुलको हालत पनि अधुरै छ। र
त्यसैगरी सांसद विष्णुमाया विकले गृह मन्त्रालयको शीर्षकको खर्च रकमलाई घटाई 1 रुपैयाँ कायम गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्नुभएको छ भने सांसद यज्ञबहादुर भोगटेले ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयको शीर्षकको खर्च रकमलाई घटाई 1 रुपैयाँ कायम गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्नुभयो।